काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित न्युरोडका स्थानीयले काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउन थालेको काममा अवरोध गरेका छन्। शुक्रबार काठमाडौँ महानगरपालिकाले वडा नम्बर 22 स्थित न्युरोड परिसरमा फुटपाथ बढाउन काम थालेपछि स्थानीयले अवरोध गरेका हुन्। केही दिनअघि उच्च अदालतले फुटपाथ बढाउने महानगरपालिकाको काम अगाडि बढाउन सकिने आदेश दिएसँगै महानगरले फुटपाथ बढाउने काम सुरु गरेको हो। स्थानीयले नगर महानगरपालिका विरुद्ध नाराबाजी पनि गरे। काठमाडौँ महानगरपालिकाले भने कानुनको परिपालना गर्दै काम गरिएको भन्दै अवरोध गर्नेहरूले अदालतको आदेशको अवहेलना गरेको बताएको छ। अदालतको आदेशको अवहेलना गर्नेलाई कानुन अनुसार कारवाही हुने चेतावनी समेत दिएको छ।
हाम्रो न्युरोडमा चाहिँ फुटपाथ बढाउनु भनेर जुन आदेश भएको छ, जस्तो हाम्रो जुन पूर्व योजना थियो त्यो चाहिँ कार्यान्वयन गर्न नरोक्नु भनेर भनिसकेको भएर आज चाहिँ हामी त्यो कार्यान्वयन गर्न हिजैबाट चाहिँ हामी कन्टिन्यू गरेर। यो हतार होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो पूर्व योजना हो, हामीले पहिला कार्यान्वयन गरिरहेको थियौँ, त्यस पछाडि चाहिँ अदालतले चाहिँ रोकिदिनुहोस् भन्यो होइन, अनि अहिले चाहिँ अदालतले गर्नुहोस् र उहाँलाई नरोक्नुहोस् भनिसके पछाडि एउटा इन्स्टिट्युसनले काम गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कानुनको परिपालना गर्ने हिसाबमा चाहिँ निसन्देह सबै कुरा अगाडि बढाइरहेछौँ। हिजो रोक भन्दाखेरि हामीले रोक्या हो, आज गर भन्दाखेरि हामीले गरे हो, अनि यो हाम्रो नियमित प्रक्रिया हो, अनि त्यही हिसाबले हामी अगाडि बढ्यौँ।
उहाँले महानगरपालिकाले न्युरोडमा फुटपाथ बढाउने काम नरोक्ने स्पष्ट पार्नुभयो। महानगरपालिकाको 22 नम्बर वडा अध्यक्ष चीन काजी श्रेष्ठको नेतृत्वमा भएको विरोधमा सडक साँघुरो बनाएर फुटपाथ फराकिलो बनाउन नहुने माग उनीहरूले राखेका छन्। स्थानीय र व्यवसायीहरू फुटपाथ विस्तारको विरोधमा उत्रिएपछि ठूलो सङ्ख्यामा नेपाल प्रहरी र महानगर प्रहरी खटिएको थियो।